यो अलिकति केही समय अगाडि गर्नुभएको भए यसको सान्दर्भिकता अझै बढी महत्त्वपूर्ण हुन्थ्यो भन्ने लाग्छ, किनभने आज हामी 12 गते भइसक्यो, 3 दिन बाँकी छ। 15 गते बजेट नेपालको संविधान अनुसार 15 गते आउँछ नै र बजेटको अन्तिम तयारी भइ नै सकेको छ र त्यसकारणले बजेटका सान्दर्भिकताहरू र बजेटका बारेमा कर्णालीलाई कुन स्थान दिनुपर्छ, कुन कुन कार्यक्रममा प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू यहाँले जुन उत्सुकका साथ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु त हुँदै नै हो, तर यो मलाई लाग्छ यो 15 दिन 20 दिन या 1 महिना अगाडि गर्नु पाएको भए यहाँहरूका सबैका साझा सुझावहरू आउने नै थिए र ती सुझावहरू हामी मार्फत, हामी जनप्रतिनिधि मार्फत सरकारमा पेश हुने नै थिए।
Disconnected. Connected.
तर के भन्दा यहाँहरूले नभने पनि कर्णालीको स्थान अग्रस्थानमा छ नै अहिलेको बजेटमा, तर पनि अब यो अन्तिम चरणमा पुगिसकेका हुनाले सान्दर्भिकता छ नै, तर अलि ढिलो भयो भन्ने मेरो भनाइ हो। हाम्रो कर्णाली हरेक कुरामा समृद्ध छ, स्रोत साधन प्राकृतिक सम्पदाहरू हरेक कुराहरूमा, र विशेष गरी जडीबुटी जङ्गल जलको कुरामा त झनै छ नै, त्यसमा कुनै दुई मत नै छैन। र अहिलेको बजेटमा अब हाम्रो मन्त्रालयबाट यहाँलाई थाहा छ सबैलाई, हामी यो विकासी मन्त्रालय होइन, वन तथा वातावरण मन्त्रालय, हामीले सहजीकरण गर्छौँ, हामीले सेवा प्रवाह गर्छौँ र यो विशेष गरी यसले हामीले अरूलाई धेरै सेवा हामी उपलब्ध गराउँछौँ वन तथा वातावरण मन्त्रालयको क्षेत्रबाट। त्यसैले अब हामीसँग वन त भइहाल्यो नै, वनस्पति, वन्यजन्तु, पर्यावरणदेखि जलवायु परिवर्तन धेरै कुराहरू जोडिएको अवस्था छ। यस हिसाबले अहिलेको बजेटमा हामीले हाम्रो मन्त्रालयबाट गर्नुपर्ने कुराहरूदेखि लिएर अन्य मन्त्रालयसँग समन्वय गरेर कर्णाली प्रदेशलाई जति सक्दो त्यहाँका सम्भावनालाई हामीले बजेटले कमी हुन दिएको अवस्था छैन अहिलेको बजेटमा। र हामीले जहाँसम्म वनको सुरक्षा गर्ने कुराहरू छ त्यहाँ अहिले विशेष गरी सामुदायिक वनहरूको भूमिका महत्त्वपूर्ण छ र त्यसपछि पर्यटन, अहिले वन तथा वातावरणलाई पर्यटनलाई पनि जोड्ने हामीले काम गरिरहेका छौँ। जहाँ जहाँ पर्यटनका सम्भावना छन् हामीले पर्यटनका गतिविधिहरू विस्तार गर्ने कार्यक्रमहरू लागू गरिरहेका छन् र विशेष गरी कर्णाली प्रदेश जडीबुटीको भण्डारको रूपमा चिनिन्छ र अत्यन्तै बहुमूल्यदेखि लिएर औषधिजन्य र अनेक उपयोगी जडीबुटीको भण्डार कर्णालीलाई हामीले कर्णालीलाई जडीबुटीको हबका रूपमा विस्तार गर्नका लागि पनि अहिलेको बजेट व्यवस्था भएको छ। र कर्णालीको जुन जल सम्पदा छ त्यसलाई अब यहाँलाई थाहा छ अहिले प्रक्रियामा छन् मुगु कर्णाली जलाशययुक्त एउटा बृहत परियोजना छ, बृहत एउटा जलाशयको एउटा प्रोजेक्ट छ, त्यो 1902 मेगावाटको त्यो प्रक्रिया हामी अहिले अगाडि बढाइरहेको छ। हाम्रो मन्त्रालयमा त्यसको केही प्रक्रियाहरू अगाडि बढेको छ र ऊर्जा मन्त्रालयले त्यसलाई अगाडि बढाउँदैछ। र त्यसपछि अरू प्रोजेक्टहरू पनि जस्तै माथिल्लो कर्णाली, त्यसपछि अन्य अन्य कर्णाली जस्तै हाम्रो जाजरकोटमा सञ्चालित छ एउटा के अरे हाम्रो नलगाड, त्यसपछि आएर डोल्पामा छ जगदुल्ला हाइड्रो पावर, र यसरी यसरी हाम्रा जति सम्भावना छन् ती सबै ठाउँमा अहिले जल स्रोतको उपयोग गर्दै हाइड्रो पावरहरूको निर्माणका लागि पनि कार्यक्रमहरू अगाडि बढिरहेको छ। र यसरी नै सिङ्गो सरकारले र त्यसपछि वन तथा वातावरण मन्त्रालयले अहिलेको बजेटमा कर्णालीलाई विशेष प्राथमिकता दिएर हामीले बजेट व्यवस्था गरेका छौँ। र अहिले अब यहाँको माध्यमबाट कर्णालीको विकास र कर्णालीका सम्भावनाका कुराहरू छन्, त्यसले गर्दाखेरि हामी त्यसमा निरन्तर हामी त्यहाँका जनप्रतिनिधिहरू र अहिले सरकारमा हामी जुन प्रतिनिधित्व गरिरहेका छौँ हामीले कर्णालीलाई उचित स्थान दिनुपर्छ भन्ने हिसाबले र जहाँ मानव सूचाङ्कको कमी के अरे कम भएको क्षेत्र सुदूरपश्चिम, कर्णाली र विशेष गरी मध्य प्रदेश, अहिले यो तिनवटा प्रदेशलाई अलिक बढी प्राथमिकता दिएर विकासको मूल प्रवाहमा ल्याउनका लागि वर्तमान सरकारले यसलाई उचित एउटा निर्णय गरेको छ र त्यही अनुसारको बजेट अहिले आउँछ भन्ने मैले विश्वास गर्दछु। गतको बजेटमा केही त्यस्तो कुराहरू आएको थियो र त्यसमा म स्वयं सांसद हुँदा पनि मैले त्यो कुरा राखेको अवस्था हो नै र अहिले त्यो अवस्था आउँदैन। अहिलेको बजेट सन्तुलित हुन्छ, सबै क्षेत्र वर्ग सबै अब देशलाई छुने गरिकन अहिलेको बजेट आउँछ भन्ने मलाई विश्वास छ। जहाँसम्म कर्णालीको विकासका कुराहरू यहाँले गर्नुभएको छ, म कर्णालीको हिसाबले हेर्दा हाम्रा कर्णालीमा विकासै भएन भन्ने कुराहरू होइन, कर्णालीमा धेरै विकास भएको छ। लोकतन्त्र प्राप्तिका पछिल्ला दिनहरूमा प्रजातन्त्र प्राप्ति भइसकेपछि जुन गतिमा विकास हुनुपर्थ्यो भइ नै रहेको छ।
तर हाम्रो एउटा के भाष्य छ भन्दा हामी कर्णाली पछि पर्यो, कर्णाली पछि पारियो, यो कुरा भइराखेको छ। त्यसैले कर्णाली पछि परेको छैन अहिले मलाई लाग्छ। किन भन्दा कर्णालीले विकास राज्यको हिसाबले जुन हिसाबले प्रतिशतलाई पाउनुपर्ने हो त्यो केही कमी भएको हामीले महसुस गरेका छौँ। त्यसरी अहिले भन्ने हो भने कर्णालीमा बाटो नपुगेको मलाई लाग्छ कुनै गाउँ छैन, बाटोघाटो पुगेको छ। तर मलाई लाग्छ जस्तै कर्णाली राजमार्गको कुरा गरौँ हामी, कर्णाली राजमार्ग बनेको त कति भइसक्यो, तर त्यसलाई कालोपत्रे गर्ने अहिलेको आवश्यकता हो। त्यसमा हामी सबै त्यहाँका जनप्रतिनिधि जो छौँ, सरकारमा भएका, सरकारभन्दा बाहिर र हामी जो जति छौँ, हामी सबैको एउटा कुरा के छ भन्दा त्यसलाई कर्णालीलाई कालोपत्रे बनाएर रारासम्म पुग्ने एउटा बाटो बनाऊ, कर्णालीको त्यो अर्को ठाउँमा डोल्पासम्म पुग्ने एउटा कालोपत्रे बाटो बनाऊ, हुम्लाको कर्णाली करिडोर हुँदै हुम्लाको सिमीकोट सम्म पुग्ने कालोपत्रे बाटो बनाऊ र ती बाटाहरू ताकि अब गाउँ गाउँसम्म पनि कालोपत्रेको व्यवस्था होस्। त्यसै पर्यटनका गतिविधिहरू सबै ठाउँमा सञ्चालित हुन् जहाँ जहाँ सम्भावना बढी छ। त्यसपछि त्यहाँको कृषि जडीबुटी लगायत सबैले एउटा उपयोग र उचित एउटा स्थान पाओस् भन्ने हामी सबै त्यो हिसाबले सोचिरहेका छौँ। र अहिले त्यहाँको हिसाबले शैक्षिक स्तर पनि धेरै माथि पुगेको अवस्था छ होइन। त्यसैले हरेक अहिले कलेजहरू स्थापित छन्, प्रत्येक जिल्लामा एक दुई चारवटा छन् होइन। अब स्कुलहरू त्यही किसिमको स्थापित भएका छन्, शैक्षिक स्तर धेरै सुधार भएको छ। अब अन्य हिसाबले पनि धेरै अब अगाडि बढिरहेको अवस्था। त्यसैले गर्दाखेरि कर्णालीमा अहिले धेरै किसिमको परिवर्तन आएको छ, विकासले सबैलाई छोएको अवस्था छ। त्यसैले मलाई लाग्छ कर्णालीमा हामीले अब धेरै निराशा हुनुपर्ने अवस्था पक्कै छैन। बजेटको कुरा जहाँसम्म कर्णाली करिडोर या कर्णाली राजमार्ग, कर्णाली करिडोर भनेको अब यो कर्णाली हुँदै उता सिमीकोट जानेलाई कर्णाली करिडोर भन्ने गरिएको छ र कर्णाली राजमार्ग भनेको यता दैलेख कालीकोट अब नागमा हुँदै एउटा जुम्ला जान्छ र एउटा रारासम्म जान्छ। त्यसैले त्यो बाटो क्लियर छ, एउटा करिडोर एउटा राजमार्ग। जहाँसम्म यहाँका एक्सिडेन्ट र दुर्घटनाका कुराहरूका कुरा छन्, दुर्घटनामा त यो त्यो पक्की काठमाडौँमा पनि कति दुर्घटना भइराखेको अवस्था छ, अन्य अन्य सडकहरूमा पनि दुर्घटना भइराखेको छ। तर तुलनात्मक रूपमा हाम्रो कर्णाली राजमार्ग बढी दुर्घटना भइराखेको छ। कारण के छ भन्दा हाम्रो सिङ्गल लेनको अवस्था छ, त्यहाँ गाडीको अब त्यहाँ दोहोरो पासको समस्या, त्यहाँ केही प्राविधिक कारणहरू छन्, यसमा कुनै अब यसमा भन्नु छैन नै, दुर्घटनाहरू भइराखेका छन्। त त्यसलाई न्यूनीकरण गर्नका लागि र त्यो कालोपत्रे बनाएर कर्णालीलाई सुरक्षित मार्ग बनाउनका लागि सबै सरकारले प्रयास गरि नै रहेको हो। तर यहाँलाई थाहा छ विगतका सरकारहरूमा हामीले धेरै प्रयत्न गऱ्यौँ। हामी जब निर्वाचित भएर आइसकेपछि धेरै पटक अब कर्णाली राजमार्ग हुँदै मैले गमगढी नाक्से लानाको बारेमा धेरै बोलिरहेको अवस्था हो र कर्णाली राजमार्गलाई स्तरोन्नति गर्दै कर्णाली राजमार्गको सुधार गरौँ भन्ने हामी सबैको कुरा हो। तर विगतमा विभिन्न कारणले बजेटहरू पर्याप्त आउन सकेन। जस्तै के भन्दा सुर्खेत दैलेखदेखि जोडिन्छ नागमा के अरे नाक्से लाग्नेसम्म, त्यो बजेटमा जम्मा 15 करोड, एकपटक छुट्यायो 30 करोड, एकपटक 35 करोड। त्यसले गर्दा के हुनसक्छ र त्यत्रो बाटोको लागि त्यति लामो दूरीमा त्यति पैसाले केही हुन सक्दैन। त्यसकारण कम्तीमा त्यो मार्गलाई, त्यो कर्णाली राजमार्गलाई कालोपत्रे बनाउन स्तरोन्नति गर्न कम्तीमा 4-5 अरब न्यूनतम एउटा आर्थिक वर्षमा छुट्याउनुपर्छ भन्ने हाम्रो निरन्तरको माग हो र अहिले उचित बजेटको व्यवस्था हुन्छ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यसलाई प्राथमिकता राखेर हामीले अगाडि बढ्नुपर्छ र कर्णालीलाई सुरक्षित मार्ग बनाउनुपर्छ र कर्णाली राजमार्ग लगायतका विभिन्न राजमार्गहरूलाई समग्र सुरक्षित मार्गहरू बनाउनुपर्छ भन्नेमा हामी दृढ छौँ र हामी त्यो अनुसारको अब उसमा लागिरहेका छौँ। सुगम ठाउँमा जो अहिले सुगम भएर ती ठाउँहरू विकास भएका छन्, त्यहाँ पहिलेदेखि नेतृत्व विकास भएको छ, त्यहाँ पहिलेदेखि सरकारमा सहभागिता छ र जनसङ्ख्या पनि एउटा कारण हो होइन। धेरै कारणले त्यहाँ अब विकास अगाडि बढेको छ। त्यसले गर्दाखेरि जनसङ्ख्या र भूगोल दुइटै बराबर महत्त्वपूर्ण पार्टहरू हुन्। त्यस कारणले जनसङ्ख्यालाई पनि त्यसरी हेर्नु पर्यो र भूगोललाई पनि त्यसरी हेर्नु पर्यो। म समग्रमा के भन्न चाहन्छु भन्दा मभन्दा पनि अर्थमन्त्री हुनुहुन्छ मेरो यहाँ आदरणीय नेता, भनौँ न हाम्रो कर्णालीकै एउटा होइन एउटा वरिष्ठ नेता हुनुहुन्छ उहाँ। त्यस कारणले बजेट निर्माण गरेर बजेट अब एउटा अर्थमन्त्रीको जिम्मेवारी भइसकेका हुनाले यस बाटोमा उहाँको बढी नै यहाँ अब कुरा आउला। त्यसपछि आएर विश्लेषकको रूपमा यहाँ हाम्रा दुईजना हुनुहुन्छ, उहाँले समग्र पक्षहरूलाई केलाएर उहाँले पनि भन्नुहोला, ताकि अहिले मैले कुरा गर्दा मैले मात्रै धेरै कुरा गरेको, मैले धेरै राम्रो काम गरिरहेको मलाई लाग्न सक्छ। त्यस कारण विश्लेषकले उहाँले कुन कुन काम कसरी भइरहेको छ, कुन मान्छेले कसरी काम गरिरहेको छ, त्यो समग्र उहाँहरूले हेर्नुहोला। त्यसैले म यहाँलाई के मात्रै भन्न चाहन्छु भने वर्तमान सरकारले जुन हिसाबले अहिले बजेट निर्माण गरिरहेको छ र हामी बजेट अब 3 दिनपछि बजेट आउँदैछ, यो बजेट हामी सबैले सुन्ने नै छौँ, सबैले हामीले यसको अनुभव गर्ने नै छौँ। त्यसैले अहिलेको बजेट कर्णाली मैत्री छ, अत्यन्तै विकास मैत्री छ र पछाडि परेको क्षेत्र वर्ग सबैलाई समेटेको छ र युवाहरूलाई आश लाग्दो बजेट पक्कै पनि अहिले यो बनेको छ र समग्र देशलाई अब एउटा नयाँ एउटा अगाडि लैजानका लागि यो बजेटले सबैलाई एउटा उत्साहित गर्नेछ। यो बजेटले देशलाई एउटा समृद्ध बनाउने बजेट र सुखी नेपाली र समृद्ध नेपालको एउटा परिकल्पना अनुसारको बजेट बनेको छ र त्यही अनुसार आउनेछ। म यहाँलाई आजको यो कार्यक्रमका माध्यमबाट र विशेष गरी कर्णालीलाई कसरी विकासको मूल प्रवाहमा समाहित गर्न सकिन्छ भन्ने कुराको यहाँहरूको जुन एउटा चासो र चर्चा र यहाँहरूको एउटा विषय मूल रहेर जुन एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, यसका लागि मैले धन्यवादसहित अहिलेको बजेट कर्णाली मैत्री र समग्र देशको एउटा आशलाग्दो बजेट आउनेछ भन्ने कुरा म यहाँहरूसँग यति राख्दै बाँकी हाम्रा पूर्व अर्थमन्त्री र समग्र साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यसका बारेमा धेरै चर्चा गर्नुहुनेछ र धेरै यहाँहरूको एउटा समग्र यहाँहरूले जुन राखेको एउटा अपेक्षा छ त्यो उहाँहरूबाट पुरा गर्नुहुनेछ भन्ने म विश्वास गर्दै अहिलेको यो जुन एउटा अवसरको लागि म तपाईँहरूलाई आयोजक अध्यक्ष लगायत सम्पूर्ण सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुने अनुमति पनि चाहन्छु। धन्यवाद।
कर्णालीका हाम्रा युवा साथीहरू कर्णाली कानुन समाज निर्माण गरेर जे पहलकदमी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई देख्दा र यो पहलकदमी देख्दा म अत्यन्त खुसी भएको छु कि तपाईँहरूले साँच्चीकै आफ्नो ठाउँबाट आवाजहरू उठाउनुभयो भने नीति निर्माणमा बस्ने हामी जस्ताहरूलाई अझ थप मद्दत पुग्छ र हामीले आफ्ना कमी रहेछन् भने हामी सच्याउन पाउँछौँ र हाम्रो कर्णालीको विकास समृद्धिमा हाम्रो सामूहिक योगदान हुनसक्छ। त्यस कारणले सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिलो कुरा कर्णालीमा बजेटको शीर्षकको सान्दर्भिकता भनेको कर्णालीको आवश्यकता भनेको हो, कर्णालीको अवस्था भनेको हो, कर्णालीको भविष्य भनेको हो। यो तपाईँको शीर्षकले यही कुरा स्पष्ट गर्दछ। अहिलेको अवस्था के हो भन्ने पनि यसले इङ्गित गर्छ, आवश्यकता के हो भन्ने कुरा पनि यसले त्योभित्र अन्तर्निहित उद्देश्य राखेको छ र कर्णालीको भविष्य के हुन्छ भन्ने कुरासँग पनि यसको चिन्ता सरोकार रहेको छ। त्यसो भएर अब यसलाई यो शीर्षकमै धेरै कुराहरू भन्दा पनि अहिले अरू विषयमा हामी छलफल गरौँला र सान्दर्भिक छ तपाईँहरूको शीर्षक र कार्यक्रम पनि सान्दर्भिक छ। समयको कुरा त भइहाल्यो, फेरि पनि समय अहिलेको बजेटको समय त गइसक्यो, अन्तर्क्रिया बिना पनि अन्तर्क्रिया भइराखेका छन्। यदि बजेटको व्यवस्था गर्ने हो भने धेरै सुझावहरू छन्, धेरै योजनाहरू छन्, ती जानकारीमै छन्। अब मन्त्रीजी हुनुहुन्छ, हामीले आशा गर्ने कुरा हो। बजेट मात्रै ठुलो कुरा होइन, बजेट पछाडिका धेरै विषयहरू छन्, त्यसको कार्यान्वयनको कुरा छ, त्यसबाट हुने प्रतिफलको कुरा छ, त्यसबाट सिर्जना हुने रोजगारीको कुरा छ र समग्रमा कर्णालीको जनजीवनमा दुःख कष्टमा सुधारको कुरा छ। त्यो कुरा हामी अहिले छलफल गरौँला। प्रारम्भमा मैले भन्दाखेरि तपाईँहरूको कार्यक्रम पनि शीर्षक पनि सान्दर्भिक छ र युवा साथीहरूको पहलकदमीदेखि म धेरै खुसी छु। कर्णाली प्रदेश हाम्रो जो छ, मुख्यतः दुईटा नदीहरू छन् र त्यो नदीको कारणले हामीले दुईटा कोरिडोरहरूको हिजो नै परिकल्पना गरिएका थिए। ती कोरिडोर आज हामीले गरेका त होइनौँ, हिजो नै गरिएका थिए। कोरिडोरहरू निर्माणाधीन अवस्थामा छन् र त्यसमा कर्णाली राजमार्गहरूको छ तीनवटा मूलभूत रूपमा र पछिल्लो समय राप्ती कोरिडोर पनि त्यहाँ आइपर्छ र चारवटा मुख्य कोरिडोरहरू त्यसभित्र पर्दछन् कर्णालीको कनेक्टिभिटीका लागि। यो कुरा हो र हामीले यी कोरिडोरहरूको वरिपरिको जनजीवनलाई अथवा त्यहाँको अर्थतन्त्रलाई विकास गर्ने गरी प्लानिङ गर्न आवश्यक छ, थियो, छ र गर्नुपर्छ भन्छु मैले कि ती नै हाम्रा मेरुदण्ड हुन्। त्यहाँबाट हामीले कर्णालीको आर्थिक जीवनलाई परिवर्तन गर्न सक्ने सम्भावनाहरू रहेका छन्। र कर्णालीको उपल्लो भूभाग एउटा हिमालहरू, त्यहाँ विभिन्न खालका हिमालहरू छन्, पर्यटनको अत्यन्त ठुलो सम्भावना भएको क्षेत्र छ र त्यहाँ हामीसित धेरै महत्त्वपूर्ण खानीहरू पनि छन्। जडीबुटीको त हामी अब कुरै नगरौँ, प्रशस्त जडीबुटीहरू छन्। यी सबैबाट समृद्ध त हामी छौँ साधन स्रोतले। त साधन स्रोतले समृद्ध भएको कर्णालीमा गरिबीको अवस्था नै, त्यहाँको अब महिलाहरूको अवस्था, त्यहाँको श्रमिकहरूको अवस्था, त्यहाँको शिक्षाको अवस्था हेर्दाखेरि त्यो अत्यन्त दयनीय अवस्थामा छ। अन्तर्विरोध त्यहाँ हो। हामी त्यहीकै साधन स्रोतलाई प्रयोग गरेर पनि हामी समृद्ध बन्न सक्ने अवस्था हो। सायद यिनै सम्भावनालाई हेरेर हामीले सङ्घीय प्रणालीको स्थापना गऱ्यौँ। सङ्घीय प्रणाली निर्माण गरिसकेपछि सङ्घीय प्रणालीले गर्नुपर्ने कुरा के थियो भने तिनलाई पूर्ण अधिकार र साधन स्रोतहरू, जनशक्तिहरू उपलब्ध गराएर सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गर्न सक्थ्यौँ हामीले भनेपछि सायद आज कर्णाली प्रतिस्पर्धामा अगाडि आइरहेको हुने थियो। सङ्घीयता कार्यान्वयनमा आएर अडचनहरू आइपरे। जनशक्तिको हिसाबले आज हेर्नुभयो भने, कानुनको दृष्टिकोणले हेर्नुभयो भने कानुन निर्माण पनि पूर्णता पाएका छैनन्। महत्त्वपूर्ण कानुन अझ त्यसमा पनि महत्त्वपूर्ण कानुनहरू नहुँदाखेरिको समस्याहरू छ। यदि सङ्घीयता अनुसारको कानुनहरू बनेर त्यो खालको अधिकार प्रदेशलाई हस्तान्तरण गर्ने हो र त्यहाँको जनतालाई जागरुक बनाएर प्रदेश सरकारले त्यहाँको विकास समृद्धिको, उत्पादनको, शैक्षिक क्षेत्रको सबैको नेतृत्व गर्ने गरी अगाडि बढ्ने हो भने हामीलाई धेरै वर्ष लाग्दैन कर्णालीमा विकास गर्नका लागि। हामीसित जम्मा थोरै जनसङ्ख्या छ, 16 लाख वरिपरिको हामीसित जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई हामी समृद्ध गर्न सक्छौँ, तीको साधन स्रोत प्रयोग गरेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मेरो कुरा त्यो हो, मेरो आफ्नो बुझाइ यो छ, त्यो गर्नुपर्छ भन्ने हो। तर कोसिस गर्न आफ्नो ठाउँबाट हुँदा मैले पार्टीबाट पनि यो योजना प्रस्तुत गरेको छु। पार्टीभित्र है, कर्णाली प्रदेश नबन्दै गर्दा कर्णालीको नाम कर्णाली राख्नुपर्छ र राजधानी सुर्खेतमै हुनुपर्छ भनेर सबभन्दा पहिले पत्रकार सम्मेलन गरेर मैले घोषणा गरेको थिएँ। अहिले भएको पनि त्यही छ। र अब यी सम्भावनाहरू के छन् भन्ने कुरा पनि पार्टीमा पनि सरकारमा हुँदाखेरि पनि त्यो कुराहरू राखिएका छन्। अब मैले त्यस कारणले कर्णालीलाई के भन्ने भनेको छु भने यो कर्णाली सुनको डल्लो हो है, यो आफै सुनको डल्लो हो, तर यहाँ कालीगढहरूको खाँचो छ। सुनको डल्लो कानमा झुन्डाउन मिल्दैन, त्यसलाई त गहनामा बदल्नुपर्छ। गहना बदलेपछि मात्रै त्यसलाई लाउन योग्य हुने हो। त्यस कारणले कालीगढको खाँचो छ भनेको कालीगढ भनेको तपाईँहरू हो, युवा पुस्ता हो कालीगढ भनेको है। अब तपाईँहरूको भरमा विश्वासमा हामी पनि तपाईँहरूको साथमा हुने कुरा हो, तपाईँ हामी हौँ भनेर बुझ्नुपर्छ। यो पहिलो कुरा बुझाइलाई हामी यसरी लैजाउँ। अब कर्णालीमा बजेटको अभाव भयो अथवा भन्दा होइन, नीति गलत नीतिका कारणले कर्णालीमा गएको बजेटभरि हिजो विभिन्न सङ्घ संस्थाको बजेट जोड्यो भने नि त्यो जनसङ्ख्या र त्यो बजेटलाई तपाईँले जोड्नुभयो भने है, हिजोदेखिको बजेट जोड्नु त्यो कति हो कति छ, तर त्यो कर्णालीको नाममा आएर कर्णालीको लागि कहिले प्रयोग भएन। नाममा त कर्णालीको आयो, कर्णालीको नाममा प्रयोग भएन, त्यहाँको जनताको जीवन बदल्नेमा भएन। जुन जुन संस्थाहरू लिएर आयो उनी उनी संस्थाहरूको बदलियो, के के बदलियो, उनकै बदलियो, यहाँनिर समस्या पैदा भयो। हिजोको सन्दर्भको समीक्षा यो हो। अब हामीले अहिले गर्नुपर्ने कुराहरू के हुन् त भन्दाखेरि हामीलाई आज पनि मैले अघि भनेका कोरिडोरहरूलाई कमसेकम हामीले पूर्णता दिनु छ। भेरी कोरिडोरलाई अहिले हामीले माथि पुर्याउनु छ, अप्पर डोल्पासम्म, तिन्जे धो नाकासम्म हामीले पुर्याउनु छ। यता कर्णाली कोरिडोरलाई अब करिब करिब अब त्यहाँ पुगेको अवस्था छ, त्यसलाई त्यो स्तरोन्नतिको काम पूर्णतामा पुर्याउनु छ। यता राप्ती के अरे कर्णाली राजमार्ग भन्छौँ हामीले, जुम्ला मात्रै होइन कि त्यो रारा हुँदै अब त त्यो कहाँ पुग्नुपर्छ भने के अरे माथिको त्यो हाम्रो एउटा लेख मुगुको उतापट्टिको होइन के मुगुको यतापट्टि त्यो हुम्लाको बिचको चङ्खेली हुँदै हुम्लासम्म गएको छ नि, हो त्यो हो। अब राप्ती राजमार्ग भनेको अब त्यहाँसम्म पुग्छ, त्यो फेरि त्यही हुम्लासम्म पुग्छ, त्यहाँसम्म पुर्याउनुपर्छ, त्यसको विस्तार त्यहाँ गर्नुपर्छ। र राप्ती लोकमार्गलाई पनि अब डोल्पा भेरी कोरिडोरसम्म जोड्नुपर्छ। यसो गर्दाखेरि हाम्रो कनेक्टिभिटी पूर्ण रूपमा अगाडि बढ्छ। हुन त यताबाट अहिले अप्पर डोल्पामा हामीले यताबाट जोड्ने प्रयत्न गरिरहेका छौँ, अलिअलि मोटरसाइकलसम्म जाने अवस्था बनेको छ, हामीले मुस्ताङबाट जोडिराखेका छौँ।
एउटा त्यो पनि एउटा अर्को बाटो छ, हिमाली मार्गको एउटा शाखा पर्छ त्यो, त्यहाँबाट हामी जोडिराखेका छौँ। अहिले डोल्पा र जुम्ला पनि जोडिएको छ, यी आदि इत्यादि कुराहरू छ। तर यति मात्रै होइन, मैले कर्णालीको कनेक्टिभिटीलाई अझ सहज बनाउनका लागि मैले राखेको केही योजनाहरू के थिए त भन्दाखेरि अब अहिले जुम्लाबाट तपाईँ के अरे काठमाडौँ आउनु कति घन्टा लाग्छ? 12 तिया 36 लाग्छ होला, त्योभन्दा अगाडि आइपुग्नुहुन्न। तर हामीले 4 किलोमिटरको मैले आफै सर्वे गरेको थियो, म आफै इन्जिनियर त होइन तर पनि मैले अनुमानित एउटा सर्वे गर्दाखेरि 4 किलोमिटरको टनेल बनायौँ भने टोप्लाको लेखमुनि जुम्लाबाट 12 घन्टामा काठमाडौँ आइपुगिन्छ। 2 घन्टामा हामी यो के अरे मध्य पहाडी पुष्पलाल लोकमार्गमा आइपुग्छौँ 2 घन्टामा जुम्लाबाट। त्यसो भए त्यो ठाउँबाट त्यो पोइन्टबाट काठमाडौँमा 10 घन्टामा आइन्छ। त यो समय होइन, यो 36 घन्टालाई हामी 12 घन्टामा झार्ने हामीसित अवसर छन्, ठाउँ छन्। त्यसको लागि मैले योजनामा राखेको पनि थिएँ, त्यसको अब सर्वे गर्ने कुरा राखेको पनि थिएँ, त्यसको लागि टेन्डर पनि एकचोटि निस्केको देखेको थिएँ, तर अहिले काम अगाडि बढेको मैले देखेको छैन। त्यो ठुलो हाम्रो लागि ठुलो क्रान्ति हुन्छ। त्योपछि हुम्लाबाट सिधै मान्छे चङ्खेली हुँदै जुम्ला आएर यहाँ काठमाडौँमा छिटै आइपुग्छ, कालीकोटबाट जुम्ला आएर यहाँ छिटै आइपुग्छ भन्दाखेरि कर्णालीलाई एकदम निकट बनाउने एउटा यो छ। त्यहाँ अहिले स्याउ खेती भइरहेछ, त्यसलाई विस्तार गर्ने काम, त्यहाँको स्याउ खेतीमा पनि मेरो थोरै चासो छ र त्यहाँको किसानलाई प्रमोट गर्ने काम मैले गरेको पनि हुँ र उहाँहरूलाई पनि प्राथमिकतामा राखेर अझ धेरै त्यहाँ विस्तार गर्न सकिन्छ। र यो सम्भावना एउटा हामीले। अर्को कुरा, हाम्रो पश्चिमतिर विकास भनेको बाटो बनाउनु मात्रै होइन। मैले हेरेँ हाम्रा स्रोतहरूको प्रयोग भएको देखेँ, म ऊर्जा मन्त्री थिएँ र हाम्रा स्रोतहरू प्रयोग भएको मैले देखिनँ, त्यहाँ कोही पनि जाँदैन। नगइसकेपछि मैले एउटा त्यति बेला 3-4वटा कम्पनी बनाएको थिएँ, विद्युत उत्पादन कम्पनी, ट्रान्समिसन कम्पनी है, इन्जिनियरिङ कम्पनी, विद्युत व्यापार कम्पनी भन्ने 4वटा कम्पनी मैले बनाएँ ऊर्जा मन्त्रालय अन्तर्गत। 4वटा कम्पनी मध्येको दुईवटा कम्पनीले कर्णालीमा फोकस गर्ने गरी मैले कार्यक्रम राखेको थिएँ। ट्रान्समिसन लाइनको लागि 400 केबीको ट्रान्समिसन लाइनको लागि ट्रान्समिसन कम्पनीले काम अगाडि बढाउने गरी त्यहाँ केही जग्गाहरू केही ठाउँमा किनिएका छन्, जसले हाम्रो त्यहाँको जलस्रोतको उपयोग गर्न सकियोस्। पहिला ट्रान्समिसन नभए जलस्रोत हुँदैन, त्यो प्रक्रिया अगाडि बढेको छ, त्यो अरबौँको प्रोजेक्ट छ। र त्यसपछि विद्युत उत्पादन कम्पनीमा अघि मन्त्रीजीले भन्नुभयो नि मुगु कर्णाली, त्यो प्राइभेटली सेक्टरले लैजान खोज्दै थियो, अहिले पनि बिक्री गर्न त्यो लिलाम बडाबड भइरहन्छ बेला बेलामा। मैले त्यो सरकारको स्वामित्वमा ल्याएँ, सरकारको स्वामित्व, विद्युत उत्पादन कम्पनी सरकार कम्पनी हो, त्यसमा ल्याएर त्यो 1900 मेगावाटको कम्पनी, त्यसलाई अब त्यो निर्माण त्यसको फिजिबिलिटी सायद सकियो जस्तो लाग्छ, डिपिआर सकिएको छ। डिपिआर सकिसकेको सन्दर्भमा 3 खरबको योजना हो त्यो, 3 खरब लगानी हुन्छ त्यहाँ, त्यहाँ 3 खरब लगानी हुन्छ। अनि अर्को तलपट्टि फुकोट कर्णाली पनि मैले त्यो सरकारी कम्पनीमा राखेँ, उसको पनि फिजिबिलिटी के अरे डिपिआर सबै सकिसक्यो, सकिएर त्यो कमसेकम 80 अर्ब जस्तोको प्रोजेक्ट हो, त्यो कुरा पनि अगाडि बढ्दैछ। भने अर्को जगदुल्ला माथि, जगदुल्लाको अहिले पहिलो फेजको दुईवटा फेज छ, त्यसको पहिलो फेजलाई पनि त्यो कमसेकम 13-14 अर्बको प्रोजेक्ट छ, त्यो पनि अगाडि बढ्ने प्रक्रियामा छ, कहाँ कहाँ अल्झिराखेको छ। ठुलो लगानी त्यो हाइड्रो पावरमा लगानीको वातावरण बनाएको त्यति बेला, अहिले आएर त्यसको थोरै एउटा रिजल्ट त आएको छैन, अझै पनि एउटा डिपिआर भएर अब निर्माणाधीन प्रक्रियामा जाँदैछ। जगदुल्ला सुरु भइहाल्थ्यो, यो बिचमा फेरि टेन्डर क्यान्सल गर्ने र फेरि रि गर्ने कुराले केही लेट भइरहेको छ। यो क्षेत्र जाँदाखेरि नै त्यहाँको जल सम्पदाको सदुपयोग, त्यसपछि जब यो कुरा बनाइयो त्यसपछि धेरै प्राइभेट सेक्टर पनि गएर अहिले त खोला बाँकी छैन हाम्रो, सबै खोला दर्ता पनि गरिसक्यो होलान्, किनबेच गर्दै होलान्, त्यो आफ्नो ठाउँमा छ। त यो एउटा कर्णालीको लागि ठुलो कुरा हो है। मुगु कर्णाली, फुकोट कर्णाली, जगदुल्ला, नलसिंहघाट थियो त्योभन्दा पहिला नलसिंहघाट भन्ने, तर नलसिंहघाट यस्तो प्रोजेक्ट रहेछ जो प्रोजेक्टमा लगानी गरेर होइन धेरै महँगो, अति महँगो छ त्यो, अति महँगो भएको हुनाले त्यो बन्न सक्ने अवस्था देखिएन। त्यसकारण यी सस्ता प्रोजेक्टहरू पनि छन् र महत्त्वपूर्ण छन्। र कर्णालीको लागि मात्रै होइन कि नेपालको व्यापार घाटालाई अन्त्य गर्ने, नेपालको विद्युत आपूर्तिलाई त्यसले अझ माथि उठाउने, लोड सेडिङ सोडिङ त कुरै हुँदैन, सबै अन्त्य गर्ने ठाउँमा पुर्याउने जलाशययुक्त आयोजनाहरू, त्यो भनेको हामीले चाहेको बेला चाहेको मूल्यमा बेच्न सकिने कुरा हो त्यो।
त्यो खालको परियोजनाहरू त्यहाँ गए ट्रान्समिसन लाइन सहितको त्यो प्रक्रियालाई अब हामीले अलि सबैको ध्यान पुग्नुपर्छ र त्यसलाई कहाँ गइरहेछन् बिक्री गर्न नदिएर एउटा सरकारकै स्वामित्वमा त्यसलाई निर्माण गर्ने लगानीकर्ताहरू पनि खोज्दै ऋणहरू खोज्दै गर्नुपर्छ एउटा पाटो। अर्को कुरा कर्णालीमा सुदूरपश्चिममा विद्युतहरू सबैतिर विद्युत विस्तार भएको थिएन। मैले ऊर्जा मन्त्री हुँदा मतलब एआइआइबीसँगको सम्झौता एउटा गर्ने मैले अवसर पाएँ। त्यति बेला कता हाल्ने भनेर थियो, कर्मचारीले अन्त अन्त हाल्न खोजिरहेको थिए। मैले यो सुदूरपश्चिम र कर्णालीमा विद्युतीकरणमा हाल्ने भनेपछि त्यसको टेन्डर अहिले काम भइरहेछ, त्यो विद्युतीकरण काम अहिले आएर आज रिजल्ट त्यसले दिँदैछ। त यी कुराहरू छन्। अब बजेटको सन्दर्भमा मैले भन्दा के हो भने 65मा मैले एउटा निर्णय क्याबिनेटबाट गराएको थिएँ। तत्कालीन प्रधानमन्त्री हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले भनेर के गराएको थिएँ भने कर्णालीको समस्या बजेटको मात्रै होइन, कार्यान्वयनको पनि समस्या छ। कार्यान्वयनको समस्यामा आएर त्यहाँ प्राविधिक समस्या छ। प्राविधिक समस्या के छ, उपल्लो तहमा होइन, उपल्लो जस्तो नाक्चे लाङ्गोको कुरा गर्नुहुन्छ, मैले पनि धेरै नाक्चे नाग्लाको कुरा पनि गरेको छु, तर त्यसमा बजेट हालेर बजेटको प्रक्रिया सुरु हुन्छ, टेन्डर आदि इत्यादि गर्दै फागुन चैत वैशाख जेठसम्म आएर स्वीकृति हुन्छ। अब जब जेठमा स्वीकृति हुन्छ अनि त्यो गएर अब असारमा कार्यान्वयन गर्दा गर्दै त फेरि क्लोजिङ भइहाल्छ, त्यसपछि फेरि नयाँ प्रक्रिया सुरु गर्नुपर्ने बाध्यताहरू पनि छन्। त्यसले बजेट कार्यान्वयनको अवधि कर्णालीको लागि फरक गर्ने भनेर मङ्सिरसम्म त्यो चल्न पाउने, अघिल्लो वर्षको बजेट आगामी वर्षको मङ्सिरसम्म पनि कार्यान्वयन गर्न पाउने भन्ने नीति बनाइएको थियो। त्यो 4 वर्ष जति चल्यो, 4 वर्ष चाहिँ त्यो अगाडि चल्यो, पछि त्यसलाई फेरि खारिज गरियो। अब अहिले असारमै टुङ्ग्याउनु पर्ने हुँदा के भयो भनेको छैन है, हुनु त्यो गर्दाखेरि त्यहाँको एक वर्ष बजेट त कार्यान्वयन हुनै सक्दैन। कर्णालीमा हिमाली क्षेत्रतिर काम गर्ने भनेको असार साउन भदौ असोजसम्म हो। त्यति बेलाको बजेट त फेरि तयारीकै क्रममा हुन्छ, नयाँ बजेट पुरानो बजेटले मात्रै काम गर्छ। यी लगायतका कुराहरू गरेको थियो र पछिल्लो समयमा कर्णाली समृद्धि कार्यक्रम भनेर मैले एउटा नयाँ शीर्षक बजेटमा राखेको छु, कर्णाली समृद्धि कार्यक्रम। त्यसमा 5 अरब बजेट राख्ने भनेको थिएँ। स्थानीय निर्वाचनको काममा म गइहालेँ विभिन्न ठाउँमा, बजेट त कम राखिदिएछन् है, कम राखिदिएछन्, एक डेढ अरब मात्र राखिदिएछन्। तर पनि कर्णाली समृद्धि भनेर एउटा नयाँ शीर्षक राखेर त्यसले ठुला कुरा त ठुला योजना अन्तर्गत हुने भए सानातिना हाम्रा कामहरू गर्नलाई त्यो मार्फत गर्ने भनेर त्यहाँको आर्थिक उत्पादनसँग जोडेका काम गर्ने भने कर्णाली समृद्धि कार्यक्रम राख्यो। तराई मधेस समृद्धि कार्यक्रम पनि छ, तराई मधेस समृद्धि कार्यक्रम छ, हिमाली एउटा समृद्धि कार्यक्रम छ, तर कर्णाली समृद्धि कार्यक्रम भनेर मैले एउटा स्पेसल त्यहाँ शीर्षक राखेको थिएँ। अरू कुरा अघि हाम्रो न्यौपानेजीले पनि बताउनु भयो, त्यतातिर मैले गइनँ। त यी कुराहरू अहिले त्यति बेला पनि गरिएका थिए, त्यो अहिले निरन्तरता छ, तर त्यसको भोलम घट्दै गइराखेको छ। अहिले मन्त्रीजीले भन्नुभयो ठिक छ हामी हेरौँ बजेट आउँदा त्यसमा बढेर आएछ भने उहाँलाई धन्यवाद पनि दिउँला, तर त्यो भोलम घट्दै गइराखेको छ। यी कुराहरू र मुख्य गरी हामीले कर्णालीमा शिक्षामा हो, शिक्षामा कलेज त छन्, स्कुल पनि होलान्, पढाइ छैन। पढाइ नभएको हुनाले
हामी यी विषयवस्तुमा पछि।
म यदि यो सन्दर्भ टुङ्ग्याएँ, पढाइको लागि डिजिटल स्कुल, मैले डिजिटल स्कुल टिचिङ सेन्टर स्थापना गर्ने प्रदेशलाई पनि मैले बजेट राख्न लगाएको थिएँ, त्यो सङ्घबाट पनि थियो। डिजिटल मतलब टिचिङ सेन्टर राखेर त्यहीबाट पढाउने र डिजिटल एउटा उस मार्फत क्लासहरू, शिक्षक छैन कर्णालीमा, साइन्स पढाउने टिचर खोज्यो भने भेटिँदैन, इङ्ग्लिस पढाउने टिचर भेटिँदैन र दरबन्दी पनि छैन। त्यो दरबन्दीको पनि हल हुने अहिले पनि मैले अर्थमन्त्रीज्यूलाई सुझाव त दिएको छु, त्यो तरिकाबाट जानुपर्छ भनेर गरेको छु। र अन्तिममा यसको अन्तिममा भनिहालौँ कि बजेट मन्त्री भएर आफ्नो क्षेत्रमा बजेट हाल्ने भन्दा पनि मैले त सदनको रोस्टमबाट भनेको छु कि बजेट कहाँ कहाँ गयो भन्दा प्रधानमन्त्री को भयो उसको क्षेत्रमा गयो, अर्थमन्त्री को भयो उसको क्षेत्रमा गयो। र मैले च्यालेन्ज के गरेको छु भने ल हिसाब गरौँ, म अर्थमन्त्री हुँदा बजेट मैले मेरो जिल्लामा हालेको छु भने ल हिसाब गरौँ भनेर मैले रोस्टमबाट बोलेको छु। मैले त्यसो गरेको छैन, किनभने मन्त्री हुने भने आफ्नो निर्वाचन क्षेत्रको लागि हुने भने देशको लागि हुने हो भन्ने मान्यतामा आधारित भएर गरिएको थियो। यो सन्दर्भमा तपाईँले भनेका केही योजनाहरू, ती योजनाहरू अहिले अगाडि बढेका छैनन्। ती जे तपाईँले अघि राख्नुभयो नि मलाई 3-4 वटा योजनाहरू त्यहाँका केही जडीबुटी सम्बन्धी, एउटा सानो जडीबुटी उद्योग त अहिले त्यहाँ बनेको छ, तर पनि फेरि उद्योग कसो भने औषधि बनाइरहेको छ, बिक्री गर्दैन। म अस्ति आफै गएँ सुर्खेतमा, औषधि उत्पादन भइराखेको छ, कति राम्रो राम्रो औषधि छ, शिलाजित छ, अरू अरू औषधि छ अवश्य, तर बिक्री गर्दैन, फ्रीमा दिन्छ। मैले भने फ्रीमा दिने होइन, बिक्री गर्नु पर्यो भन्दा बिक्री गर्ने नीति छैन भन्छ। मैले नीति बनाउनु न भनेर आएको थिएँ होइन। सुरु भएको छ राम्रो एकदम प्रशोधन त्यहाँ भइराखेको छ अहिले सुर्खेतमा, त्यसलाई विस्तार गर्ने योजना पनि थियो तर विस्तार भएको छैन। सानो स्केलमा त सुरु भएको छ, त्यसलाई विस्तार गर्नुपर्छ।
अरू ढुङ्गाको कुरा अथवा त्यहाँको त्यो डुङ्गे के अरे त्यो उसको टनेलको कुरा, सुरुङको कुरा अगाडि बढेको मैले देख्दैन। त्यति बेला निकालेका सूचनामा टेन्डर गरिएका कुरा पनि अहिले सडकसँग मैले बार बार सोधिराखेको छु, कहाँ छन् ती योजना भनेर अगाडि बढिरहेको अवस्था छैन। योजनाको पहिलो फेज भनेकै त फिजिबिलिटी हो, डिपिआर हो, त्यसमै लगानी गर्ने हो नि, त्यसमा प्राथमिकतामा पारिँदैन। त्यो प्राथमिकता नपारेर तिनी ओझेलमा परे है। यसो त्यसलाई अगाडि बढा जस्तो पनि गरियो। यहाँ समस्या के छ भने अब सँगसँगै अर्को ब्युरोक्रेसीको कुरा, अहिले बल्ल एकजना सचिव हाम्रो है हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ। अब मैले त उहाँलाई भनेको छु कर्णालीको अर्थ सचिव पहिलोचोटि छ है, ल के छ है भनेर पनि मैले भनेको छु, तपाईँ आफै विचार गर्नु होला, हामी बजेट माग्न आउँदैनौँ भनेको छु मैले। अहिले हुनुहुन्छ। ब्युरोक्रेसीमा पनि मान्छे चाहिँदो रहेछ नि त, त्यहाँ टाइप गर्ने धेरैजना हालिदिइहाल्दो रहेछ, यो मन्त्रीलाई धेरै थाहा हुँदैन भन्दा पनि अर्को मैले एउटा योजना तपाईँलाई 50 करोड भनेकोमा शून्य काटेर 50 लाख बनाएको योजना देखेँ मैले है। 50 करोड भन्ने ठाउँमा शून्यभरि काटिदिएर 50 लाख बनाइएको रहेछ। आखिर त शून्य काटी अर्को ठाउँ शून्य थपिदिएपछि यहाँको लाख उहाँ करोड भइहाल्छ, उहाँ 10 करोड भइहाल्छ। यो गर्ने मान्छे हुन्छ नि तल, त्यो मान्छे पनि हुँदैन हाम्रा त्यहाँ। समस्या नीतिमा भन्दा पनि एउटा खालको भनौँ न त्यहाँ अब एउटा सिन्डिकेट जस्तो, अलि अराजकता जस्तो पनि सँगसँगै त्यहाँ हुन्छ।
भनेपछि।
त्यसो भएर अब तिनलाई प्राथमिकता लैजानलाई हामी त अब त उठाइराखेका छौँ, बोली त राखेका छौँ, भनी त राखेका छौँ, तर पनि ती प्राथमिकता पर्ने मुख्य कुरा के छ भने यहाँ मैले अस्ति पनि भनेको छु, अस्ति सदनमा पनि भनेको छु र यहाँ पनि आज मैले भन्ने कुरा के हो भने यसले मैले पहिला पनि भनेको थिएँ, कुनै बेला मैले 7-8 वर्ष पहिला भनेको थिएँ कि हाम्रो अब ब्युरोक्रेसी जो छ नि यो अब थाहै हुने मेमोरीको लागि, अब चेक चाल्नको लागि, अरूको लागि त थाहै नै चाहिन्छ, बाँकी करार सेवा करारमा राख्नुपर्छ होइन, सेवा करारमा राखे भइहाल्छ भनेर मैले भन्दा 3 वर्षमा मेरो फाइल सिंहदरबारभित्र छिर्न पाएन। ए तैँले यसो भन्ने भनेर मेरो फाइल छिरेको थिएन। अब फाइल नछिरे पनि नछिरोस् भनेर मैले फेरि पनि बोलेँ कि 50% हाम्रो संयन्त्र, राजनैतिक संयन्त्र पनि, संरचना पनि र प्रशासनिक संरचना घटाउनु पर्छ, देशले धान्दैन, नत्र पुँजीगत बजेट बढ्दैन। 50% घटाइयो भने हामी पुँजीगत बजेट पनि बढाउन सक्छौँ र यसलाई पनि घटाउन। त्यस कारणले यी पनि समस्याहरू छन्। यी समस्याका कारणले पनि हाम्रो काम अगाडि बढ्दैन, किनभने ब्युरोक्रेसीले त्यहाँ अलिकति आलटेल गरिदियो, ढिलाढाला गरिदियो, घुमाइ गरिदियो। म एउटा सानो भनौँ, कर्णालीमा अलिकति दुध पशुपालनको कुरा त्यहाँ प्राथमिकता पर्छ। मैले एउटा अब यो पूर्वीपट्टिको साइडमा रुकुम, जारकोट, सल्यान वरिपरिमा पशुपालनको राम्रो सम्भावना भएको हुनाले गाई पाल्ने भनेर त्यो गाई पाल्ने कुराको लागि एउटा गाई बाहिरबाट ल्याउनुपर्छ। हामी पर्याप्त गाई नेपालमा छैन, बाहिरबाट ल्याउनु सिफारिस 6 महिना भयो एउटा सिफारिस माग्न लागेको, मै आफै लागिराखेको छु। त्यो सिफारिस त्यो मन्त्रालयबाट गरिँदैन, लेखिँदैन। सिफारिस लेख्ने हो, केही बजेट दिने होइन, केही पनि होइन, सिफारिस दिन पनि गाह्रो भन्दा यो खालको मेन्टालिटी छ। यो मेन्टालिटीले आज हामीले काम भने जसरी सजिलै समयमा गर्न सक्नुको पछाडिको कारण, प्राथमिकता नपर्नुको कारण यिनै वरिपरि, यहीँ वरिपरि छन्। त्यसकारण सेवा करार आज हाम्रो देशलाई चाहिएको सेवा करारमा काम गर्ने ठुलो जनशक्ति चाहिन्छ, थाईको पनि एउटा सेट चाहिन्छ। अहिले भएकालाई हटाउने भनेको होइन, तर अबदेखि हामीले गर्दाखेरि नयाँ भर्ती गर्दाखेरि सेवा करारको माध्यमबाट जाँदाखेरि नै हामीले समयमा काम गर्न सक्ने, कामको आधारमा तलब दिन सक्ने, उसले कति काम गर्छ त्यति पर्फर्मेन्सको आधारमा हामीले उसलाई दिन सक्ने खालको वातावरण बनाउँदाखेरि नै देश अगाडि बढ्छ।